नमस्कार सर मिसहरू, आजको बसाइमा पुनः तपाईहरुलाई स्वागत छ। म पुनः 20+ प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। प्रश्न नम्बर 1, कृषि र पशुलाई मात्र समेटी हाल सङ्घमा कायम रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गठन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 साउन 10 गते, अप्सन बी विक्रम सम्वत 2073 साउन 10 गते, अप्सन सी विक्रम सम्वत 2074 साउन 10 गते, अप्सन डी विक्रम सम्वत 2075 साउन 10 गते। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2075 साउन 10 गते। प्रश्न नम्बर 2, दाना पदार्थ नियमावलीको पहिलो संशोधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2070 1 महिना 30 गते, अप्सन बी विक्रम सम्वत 2070 2 महिना 30 गते, अप्सन सी विक्रम सम्वत 2070 3 महिना 30 गते, अप्सन डी विक्रम सम्वत 2070 4 महिना 30 गते। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2070 1 महिना 30 गते। प्रश्न नम्बर 1। प्रश्न नम्बर 3, नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? Option A Khumaltar, option B Harihar Bhawan Lalitpur, option C Tripureshwar, option D Chitwan. NARC अन्तर्गतको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम चितवनमा रहेको छ। प्रश्न नम्बर 4, नेपालमा योजनाबद्ध विकासको सुरुवात भएदेखि कुन वर्ष योजनाविहीन वर्षको रूपमा बितेको थियो? अप्सन ए विक्रम सम्वत आर्थिक वर्ष 2018-19, अप्सन बी आर्थिक वर्ष 2047देखि 49, अप्सन सी आर्थिक वर्ष 2052देखि 2056, अप्सन डी ए र बी दुवै। सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 5, दुग्ध उत्पादनमा विश्व प्रसिद्ध गाईको दुधमा फ्याट कति प्रतिशत हुन्छ? अप्सन ए 3.5%, अप्सन बी 4.5%, option C 5.5%, option D 4%। सही उत्तर रहेको छ अप्सन ए 3.5%। प्रश्न नम्बर 6, कुनै पनि उपकरण वा सामग्रीमा भएका कुनै पनि हानिकारक कीटाणुहरूलाई पूर्ण रूपले नष्ट गर्ने वा हटाउने वा त्यसको सङ्ख्या घटाउने विधिलाई के भनिन्छ? Option A autoclaving, option B sterilization, option C disinfection, option D antiseptic. सही उत्तर रहेको छ अप्सन सी डिसइन्फेक्सन। प्रश्न नम्बर 7, एन्थ्र्याक्स रोगको निदानका निम्ति जिउँदो पशुको कुन भागबाट रगतको नमुना सङ्कलन गर्नुपर्दछ? Option A jugular vein, option B कानको टुप्पा, अप्सन सी मुटुबाट, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन बी कानको टुप्पाबाट एन्थ्र्याक्स रोगको नमुना लिनुपर्दछ। प्रश्न नम्बर 8, फ्युजारियम एसपिपी प्रजातिको ढुसीले तलका मध्ये कुन टक्सिन उत्पादन गर्दछ? Option A Fumonisin, option B zearalenone, option D vomitoxin, option D all the above. सही उत्तर रहेको छ अल अफ एभभ। पशुको शरीरमा सबैभन्दा बढी मात्रामा पाइने खनिज तत्त्वहरू कुन कुन हुन्? अप्सन ए क्याल्सियम र सोडियम, अप्सन बी क्याल्सियम र क्लोरिन, अप्सन सी क्याल्सियम र फोस्फोरस, अप्सन डी क्याल्सियम र सल्फर। सही उत्तर रहेको छ अप्सन सी क्याल्सियम र फोस्फोरस। प्रश्न नम्बर 11, तलका मध्ये कुन मासुको माध्यमबाट मानिसमा सर्ने जुनोटिक रोग हो? Option A streptococcus infection, option B avian influenza, option C rabies, option D cowpox. यसको सही उत्तर रहेको छ अप्सन बी एभियन इन्फ्लुएन्जा। तलका मध्ये मासुको माध्यमबाट मात्र सर्ने जुनोटिक रोग एभियन इन्फ्लुएन्जा हो। प्रश्न नम्बर 12, फोलिकुलर सिस्ट भएको पोथी जनावरले तलका मध्ये कुन लक्षण देखाउने गर्दछ? अप्सन ए हिटमा रहिरहने, अप्सन बी भाले नखोज्ने, अप्सन सी गर्भ तुहिने, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन ए हिटमा रहिरहने। प्रश्न नम्बर 13, what herd disease भनेर कुन रोगलाई चिनिन्छ? Option A classical swine fever, option B hog cholera, option C transmissible gastroenteritis, option D African swine fever. सही उत्तर रहेको छ option D African swine fever. प्रश्न नम्बर 14, ग्रास कार्प जातको माछाको वैज्ञानिक नाम के हो? Option A Cyprinus carpio, option B Ctenopharyngodon idella, option C Hypophthalmichthys molitrix, option D Eritrichthys nobilis. सही उत्तर रहेको छ अप्सन बी सी टेनोफेरिङ्गोडन आइडेला। प्रश्न नम्बर 15, तलका मध्ये कुन जातको माछामा तीव्र प्रजनन क्षमता हुने गर्दछ? Option A common carp, option B tilapia, option C भाकुर, अप्सन डी नैनी। सही उत्तर रहेको छ अप्सन बी टिलापिया। प्रश्न नम्बर 16, डक फिस कल्चरमा माछा पालन गर्दा पोखरीमा कम्तीमा कति हप्ता उमेरको हाँस छोडिन्छ? अप्सन ए 1 हप्ता, अप्सन बी 2 हप्ता, अप्सन सी 3 हप्ता, अप्सन डी 4 हप्ता। सही उत्तर रहेको छ अप्सन डी 4 हप्ता। प्रश्न नम्बर 17, मत्स्य पोखरीमा हुने जैविक गुणमध्ये कुन पर्दछ? अप्सन ए सूक्ष्म जलीय वनस्पति, अप्सन बी सूक्ष्म जलीय जीव, अप्सन सी ठुला वनस्पति र हिलो लेदो, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, ग्रास कार्प जातको माछाले ग्रास कार्प जातको भाले प्रजननका निम्ति कति उमेरमा परिपक्व हुने गर्दछ? अप्सन ए 2 देखि 3 वर्ष, अप्सन बी 1 देखि 2 वर्ष, अप्सन सी 5 देखि 8 वर्ष, अप्सन डी 3 देखि 4 वर्ष। सही उत्तर रहेको छ अप्सन डी 3 देखि 4 वर्ष। प्रश्न नम्बर 19, माछा पाल्ने संरचनाको आधारमा माछा पालनको कुन तरिका सबैभन्दा धेरै गर्ने र पुरानो मानिन्छ? Option A pan culture, option B cage culture, option C pond culture, option D all of the above। सही उत्तर रहेको छ अप्सन सी पोन्ड कल्चर। प्रश्न नम्बर 20, ड्रप्सी रोग कस्तो प्रकारको रोग हो? अप्सन ए जीवाणुबाट लाग्ने रोग, अप्सन बी विषाणुबाट लाग्ने रोग, अप्सन डी परजीवीबाट लाग्ने रोग, अप्सन डी प्रोटोजोआबाट लाग्ने रोग। सही उत्तर रहेको छ अप्सन ए जीवाणुबाट लाग्ने रोग। प्रश्न नम्बर 21, जङ्गली माछाहरू र प्रतिपक्षी जीवहरू नियन्त्रणका लागि तलका मध्ये कुन मत्स्य बीजको प्रयोग गरिन्छ? अप्सन ए युरिया र ब्लिचिङ पाउडर, अप्सन बी मौवाको पिना, option C bleaching powder, option D माथिका सबै। यसको उत्तर सर मिसहरूले कमेन्टमा छोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।